दर्शकवृन्द सादर नमस्कार। म उदराज उपाध्याय लोहनी, स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। हामी आज उपस्थित भएका छौँ मासिक राशिफल अर्थात् कुम्भको सूर्यको संक्षिप्त चर्चा राशिफलका साथ। सर्वप्रथम गुरु वन्दनाबाट। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। सूर्ये सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बुद्धेश्च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलोस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रह। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशे भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम गणेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सचिपुरन्दराभ्यां नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। ओम सर्वेभ्यो ग्रहेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सर्वेभ्यो प्रकृतिभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सुमुखा चैकदन्ता च कपिलो गजकर्णक लम्बोदर च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो भालाचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लां वरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिषिक्तार्थ सिद्धार्थ पूजितया सुरासुरैः सर्वविघ्न हरस्तस्मै गणाधिपतये नमः। ओम सूर्य ओम सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभीतत्राहि नो देवी दुर्गे देवी नमोस्तुते। रोगान शेषान वंशितुष्टा रुष्टा तु कामान् सकलान भीष्टान् त्वामाश्रितानां नैपन्नराणां त्वामाश्रिताय श्रेतन् प्रयन्ते। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यमस्मद् वैरी विनाशनं। सर्वदा सर्वकार्येषु नास्ति तेषाम् अमङ्गलं यथा हृदिस्थो भगवान् मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। लाभस्तेषां जयस्तेषां कुशस्तेषां पराजय यस्मिन् स्थितो वरश्यामो हृदयस्थो जनार्दन। विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरन् सरस्वतीं प्रणम्यादौ सर्वकामार्थ सिद्धये। यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूतिर्दुर्वा नीतिर्मतिर्मम। दुर्वा नीतिर्मतिर्मम सर्वारम्भेषु कार्येषु त्रयति भुवनेश्वराद्ये देवादि सन्तु सिद्धि ब्रह्मेशान जनार्दन। लम्बोदरं परम सुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभो ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकल विघ्नहरं नमामि। प्रातः स्मरामि गणनाथमनाथ बन्धु सिन्दूरपूर परिशोभित गण्डयुग्मम् उदण्ड विघ्न परिखण्डन चण्डदण्ड माखण्डलादि सुरनायक वृन्द वन्दम्। प्रातः स्मरामि भवभीति महर्षि शान्तेर्नारायणं गरुडवाहनम् अब्जनाभं ग्रह विभूत वरवारिण मुक्ति हेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रं प्रातः स्मरामि भवीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदा भयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयं प्रातः स्मरामि खलु तत्सवितुर्वरेण्यं रूपं हि मण्डलमृचोर्थतनुर्यजुंसि सामान्यस्य किरणा प्रभादिहेतुं ब्रह्महरात्मकमलाक्षमचिन्त्य रूपं प्रातः स्मरामि शरदिन्दुकरो ज्वलाभां सद्रत्नवन्मकरकुण्डलहारभूषं दिव्यायुधुर्जित सुनील सहस्रहस्तं रत्नोत्पलावचरणं भवतीं परेशां। दर्शकवृन्द, यस्ता खालका प्रार्थनाहरू जो हाम्रा लागि अत्यन्त फलदायी हुनेछन्। जस्तो हामीले यहाँ पाञ्चायन देवताहरूको पाँचवटा स्तुति प्रस्तुत गर्यौं, जस्तै माथि विभिन्न देवताहरूको स्तुति पनि प्रस्तुत गर्यौं। सके यसलाई आफैले पढ्ने कोसिस गरौँ, नभए पनि यसलाई सुन्ने कोसिस गरौँ र यहाँहरूको घरमा यदि यस्ता खालका प्रार्थनाहरू गुन्जिए भने त्यो ठाउँ ग्रह आदि जो विषम कुराहरू छन् त्यसलाई अवश्य न्यूनीकरण गर्नेछ। अब हामी यहाँहरूलाई सधैँ साप्ताहिक राशिफल अनि मासिक राशिफल अथवा ग्रहले घर परिवर्तन गरेको अवस्था जानकारी गराइरहेका छौँ र अहिले भने हामीले यो 14औं महिनाको यहाँहरूको धेरै व्यक्तिको के अनुरोध आयो भने हामीले वर्ष दिनको समीक्षामा यहाँहरू समक्ष अनुरोध गरेका थियौँ र धेरैभन्दा धेरै व्यक्तिहरूको यही हामीलाई सुझाव आयो, यो कार्यक्रमलाई निरन्तरता दिउँ भन्ने, र त्यसैले हामी यो 14औं महिनामा प्रस्तुत गर्दैछौँ। जस्तो 2078 साल फाल्गुन 1 गते बिहान 7:04 धनिष्ठा नक्षत्रको तेस्रो चरणमा अनि माघ शुक्ल पक्षको द्वादशी तिथि पारेर आराध्रा नक्षत्र भएको समयमा सूर्य कुम्भ राशिमा प्रवेश गरेका छन्। प्रीति योग र बालवकरण। अब यी जानकारी जुन आइतबार फाल्गुन सङ्क्रान्ति परेको छ, महिनाको हिसाबले यो शनिको महिना, सूर्यको बार यो त्यति अनुकूल नहुन सक्छ। सूर्य शनिको बीचको गडबडी भनेको विशेष चाहिँ त्यसको प्रभाव बढी राजनीतिमा पर्ने हुन सक्छ। अब सूर्य बसेको नक्षत्र मङ्गलको भयो। कुम्भ लग्नको सूर्य दशमको नक्षत्रमा अथवा कुम्भ लग्न नै परेर सूर्यले प्रवेश गरेका छन्। सप्तमीसँग बृहस्पतिको सम्बन्ध भयो। जस्तो द्वितीय एकादशी सप्तमीको सम्बन्ध कहाँ भयो? राशिमा भयो। अनि सूर्य कसको नक्षत्रमा बसे? मङ्गल नक्षत्रमा, दशमी नक्षत्रमा बसे। र सूर्य राजा हो, सेनापतिको नक्षत्रमा गएर बसे हो। यस्तो समयमा चाहिँ सुरक्षा संयन्त्रहरू अलि आकर्षित, कतै राजनीतिमाथि हस्तक्षेप गर्न अगाडि बढ्ने सम्भावना रहन्छ र सुरक्षा संयन्त्रलाई राज्यले प्रयोग गर्दा प्रत्युत्पादक पनि हुनसक्छ यस्तो समयमा। र अर्को चाहिँ के छ भने अब हामी चन्द्रमालाई हेरौँ। चन्द्रमा राहुको नक्षत्रमा गएर बसे। अब ग्रहण योग हुन्छ र नक्षत्रमा बसेको हिसाबले मान्छे दिग्भ्रमित अथवा गलत निर्णयहरू गर्न सक्छन् राज्य सत्तामा हुनेहरूले, र त्यसले ठुलो अप्ठ्याराहरू ल्याउन सक्दछ। अर्को हो, अब मङ्गल कहाँ बसे त? शुक्रको नक्षत्रमा बसे। एकादश भावमा सूर्यदेखि एकादश स्थानमा बसेको नक्षत्र चाहिँ भाग्येशको नक्षत्रमा गएर बसे। धार्मिक कुराहरूमा अलिकति द्वन्द्व पनि हुन सक्छ। अर्को चाहिँ के छ भने बुध व्यावसायिक ग्रह सूर्यको नक्षत्रमा गएर बसे, सप्तमीको नक्षत्रमा। यस्तो समयमा विदेशी सरसहयोगहरूमा अलिकति समस्या आउन सक्छ।
आर्थिक सङ्कट बन्न सक्छ देशमा, राजनीतिक तरल बन्न सक्छ। र अब बृहस्पति धर्माधिकारी राहुको नक्षत्रमा बसे अनि अधर्मीहरूले सच्चा धार्मिकहरूमाथि एक खालको अप्रत्यक्ष आक्रमणहरू गर्न सक्ने सम्भावना रहन्छ। अर्को अब शनि जो सेवाग्राही ग्रह छन्, माफ गर्नु शुक्र जो ज्ञान विज्ञानका अधिपति छन्, आफ्नै नक्षत्रमा छन् अनि शुक्र स्त्री कारक ग्रह हो। यहाँ महिला वर्गहरू अनियन्त्रित अथवा शक्तिशाली महिलाहरूबाट केही अप्रिय निर्णयहरू आउन सक्छ जसले राजनीतिलाई अप्ठ्यारोमा ल्याउन सक्छ। अर्को शनि सेवाग्राही ग्रह हो। शनि र मङ्गल विशेष गरेर सुरक्षा संयन्त्रसँग बढी चासो राख्छन्, अस्त छन् र चन्द्रमाको नक्षत्रमा छन्। राम्रोको लागि सुरक्षा संयन्त्रहरू एक कदम अगाडि बढ्न सक्छ र न्याय क्षेत्रमा केही सकारात्मक गतिविधिहरू निर्माण हुन सक्छ। यी ग्रहहरूका नक्षत्रहरू भए। अब राहु जसलाई सूर्यको नक्षत्रमा बसेका छन् सप्तमी। यी सबै कुरालाई हेर्दाखेरि दक्षिणी कूटनीतिहरूमा सकारात्मक नकारात्मक दुवै प्रभाव पर्नेछ भने पश्चिमी कूटनीतिमा त्यस्तै प्रभाव पर्नेछ र समग्र कूटनीतिलाई हेऱ्यो भने एउटा नयाँ रूप लिएर राष्ट्रहितमा अगाडि बढ्नेछ। अब हामी शक्तिशाली राष्ट्रको हिसाबमा हेऱ्यौँ भने संयुक्त राज्य अमेरिकाको राशिमा बृहस्पति शनि बसेको छ, उसमा स्वेच्छाचारी गतिविधि बढ्न सक्छ। त्यसै गरी चीनको 12औं भावमा गएर बृहस्पति बसेको छ, विदेशी दबावहरू बढी आउन सक्छ। अब रसियाको पञ्चम भावमा सूर्य बृहस्पति गएर बसेको छ, जसले बौद्धिक कूटनीतिक चाल एकदम शक्तिशाली बनाएर विश्वमा आफ्नो वर्चस्व बढाउने अवसर प्राप्त गर्न सक्छ यो समयमा। अब अर्को हामी बेलायतलाई हेरौँ, उसको लागि पनि अब्बल छ। अब हाम्रो छिमेकी भारतलाई हेऱ्यौँ भने पनि उसको राशिदेखि तृतीय स्थानमा सूर्य र बुध गएर बसेको छ, माफ गर्नुहोला बृहस्पति गएर बसेको छ। राज्य राजनीति र धर्म जोडिएको अवस्थामा उनीहरूले धार्मिक पक्षहरूलाई, समान धर्म र समान संस्कृतिहरूलाई बाध्य भएर अथवा खुसी नै भनौँ बाध्य भएर सहयोग गर्नुपर्ने अथवा अगाडि बढ्नुपर्ने बाध्यताहरू हुन आउन सक्छ। यसरी हेर्दाखेरि सम्पूर्ण ग्रह गोचरलाई हेर्दा, नक्षत्र ग्रह गोचरलाई हेर्दाखेरि के देखिन्छ भने हाम्रो लागि यो ठुलो चुनौती र अति ठुलो अवसर हुनेछ। किनभने देशको चौथा भावमा राशिका हिसाबले गुरु अथवा पञ्चमेश र दशमेशको सम्बन्ध भएको छ चतुर्थ स्थानमा। अनि यस्तो समयमा चाहिँ नकारात्मक देशका शक्तिहरू कमजोर हुने र सकारात्मक शक्तिहरू बलियो हुने अवस्था चाहिँ हो। त्यस्तो अवस्थामा अलिकति द्वन्द्व हुन सक्छ भनेर भन्न सकिन्छ। र देशको राशिदेखि चन्द्रमा बसेको राशि कहाँ छ त भन्दाखेरि आठौँ भावमा छ। त्यो सर्दाखेरिको समयमा आर्थिक सङ्कट ठुलै पर्न सक्छ नेपालमा। संक्षिप्त कुराहरू हो। यसले के भन्छ भने यो समयमा कुनै न कुनै दैविक र राजनैतिक एउटा अप्ठ्यारो स्थिति ल्याउने सम्भावना रहन्छ भनेर भन्न सकिन्छ। माफ गर्नुहोला, यी सबै कुराका हिसाबले यो अघि नै भने अवसर पनि हो, चुनौती पनि हो। यो संक्षिप्त जानकारी पछि अब हामी 12 राशिलाई सूर्यको प्रभाव कस्तो पर्छ त? मेष राशिको लागि यसरी संक्षिप्तमा भनौँ, जस्तो अत्याधिक राम्रो 3 राशि कुन कुन हुन् त भनेर हामीले हेऱ्यौँ भने मेष, अझ वृष पनि, अर्को भनेको कन्या राशिलाई पनि, त्यसै गरी धनु राशिलाई पनि यो सूर्यको प्रभाव अत्यन्त सकारात्मक पर्नेछ भने अब नकारात्मक चाहिँ धेरै कसलाई पर्छ त भनेर हामीले हेऱ्यौँ भने यो सूर्यको फल वृश्चिकलाई चौथा, अनि कर्कटलाई आठौँ र मीनलाई 12औं, यी तीनटा राशिलाई भने यसको प्रभाव नकारात्मक पर्नेछ, अरूलाई सामान्य मध्यम पर्नेछ। अब हामी मेष राशिदेखि सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिको लागि फागुन महिना सूर्यको हिसाबले अत्यन्तै अब्बल रहनेछ। विशेष गरेर विद्याधिपति एकादश स्थानमा विद्या र धन एकसाथ प्राप्त हुनेछ भनेको यस्तो समयमा छात्रवृत्ति हासिल गर्दै स्वदेश तथा विदेशमा पढ्ने अवसर पाइनेछ। यो सूर्यको मात्र फल हो, तर अन्य ग्रहहरू समेत पनि अत्यन्त सकारात्मक छन्। मेष राशिको भाग्य भावमा सप्तमीसँग राशि स्वामीको संयोग छ, भाग्यलाई अब्बल बनाउँछ। कर्म भावमा तृतीय दशमेशको सम्बन्ध छ, एकादश पनि त्यही धन मान प्रतिष्ठा, राजनीतिमा गुमेको स्थान प्राप्ति, साथै बौद्धिक स्तर धेरै बढ्ने र सुरुमा सूर्य सरेको समयमा चन्द्रमा समेत तृतीय स्थानमा रहेको हुनाले तपाईँका पुराना समस्याहरू सबै सुल्झाएर आफूलाई दक्ष रूपमा उभ्याउन सक्ने अवस्थाहरू देखिन्छ। एकल सूर्यको पनि अत्यन्त सकारात्मक फल छँदै नै थियो, त्यहाँमाथि अन्य ग्रहले पनि साथ दिएको हुँदा यो वर्षकै उत्कृष्ट महिना हो र उत्कृष्टता हासिल गर्न सकिन्छ र विशेष लाभ लिन सकिन्छ भन्न सकिने अवस्था देखिन्छ। वृष राशि। वृष राशिको लागि यो सूर्यको फल अनुकूल रहनेछ, किनभने दशम भावमा एकादशीको सम्बन्ध रहनेछ, चतुर्थी एकादशीको सम्बन्ध दशम भावमा, अनि चतुर्थ भावमा संयुक्त दृष्टि बृहस्पति सूर्यको। अलिअलि घर मित्रहरूसँग ठाकठुक परे पनि यो केन्द्रादि दोषबाट मुक्त बृहस्पति, भाग्य भावमा पञ्चमेश दशमेश र नवमेशको सम्बन्ध त्यो अत्यन्त सकारात्मक कुरा हो, जसबाट धेरैभन्दा धेरै लाभ लिन सकिनेछ। नयाँ नयाँ कामको अवसरहरू प्राप्त हुनेछ। नोकरी गर्नेहरूले पदबाट उन्नति प्राप्त गर्न सक्नेछन् भने राजनीतिमा पनि प्रतिस्पर्धाबाट आफ्नो वर्चस्व कायम राख्न सक्नेछन्। अनि आय भावको मालिक कर्म भावमा दाम कमाउने अवसर पनि प्राप्त हुनेछ। सुरुको दिनमा द्वितीय भावमा चन्द्रमा, भोलिको प्रभाव पनि राम्रो पर्नेछ शुभ चन्द्रमा भएकोले। अर्को 18 गतेदेखि मङ्गल फेरि नौौँ भावमा जानेछन् अनि अझ बढी लाभ हुनेछ। यसरी हेर्दाखेरि समग्रमा स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्ने हुन्छ 18 गतेसम्म, त्यस पछाडि अझ राम्रो हुनेछ। 17 गतेसम्म भने स्वास्थ्यमा अलिकति ध्यान दिने, आर्थिक नगद कारोबार नगर्ने गर्नुभयो खण्डमा समग्रमा यो वृक्ष राशिको लागि पनि यो महिना फलदायी रहनेछ, अनुकूल रहनेछ। अब मिथुन राशि। मिथुन राशिको लागि कुम्भको सूर्यलाई मात्रै हेरियो भने पनि भाग्यभावमा सूर्य तृतीय स्थानमा दृष्टि दिए जोस र जाँगर बढ्नेछ, पराक्रमबाट धेरै लाभ उठाउन सकिनेछ। तृतीय र तृतीय स्थानमा देख्नु, सूर्य आफैमा बलियो हुँदा राजनीति बलियो हुनु, राजनीतिमा बिग्रेका कुराहरू अब सप्रिन सक्नेछन्। सूर्यको दृष्टि कहाँ पर्यो? तृतीय स्थानमा पर्यो। सहयोगीहरूको सहयोग मिल्नेछ, दाजुभाइहरूले पनि सकारात्मक अवस्था लिनेछन्। अब अन्य ग्रह जोडिएकोलाई हेरौँ के भने भाग्यस्थानमा बृहस्पतिसँग तृतीयको सम्बन्ध भयो। भाग्यस्थानमा बृहस्पति आफै राम्रो, सूर्य बृहस्पतिको सम्बन्ध पनि राम्रो र तृतीय स्थानमा दुवैको दृष्टिबाट हुँदा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। त्यसै गरी कूटनैतिक क्षेत्रमा सकारात्मक प्रभाव हुनेछ। मङ्गल शुक्रको संयोगले जहाँ राजयोग बनेको छ, स्वास्थ्यको पनि ख्याल गर्नुपर्नेछ। यहाँ अरू ग्रहलाई जोडेर हो, सूर्य आफैमा त यो राम्रो छ, शनि बुध अष्टम स्थानमा बस्दा आर्थिक कारोबार नगर्नु बेस हुन्छ भनेर भन्न सकिन्छ। र 18 गते पूर्व जति राम्रो हुन्छ, 17 गतेसम्म, 18 गते पछाडि भने अलि अवस्था प्रतिकूल बन्न सक्छ। महत्त्वपूर्ण कामलाई तपाईँले त्यो अगाडि नै गर्नुभयो भने मङ्गलको समूहको साथले सूर्यबाट धेरै लाभ उठाउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशिको अवस्था कस्तो त भन्दाखेरि यो सूर्यको फल नकारात्मक रहनेछ। आठौँ भावको सूर्यको द्वितीय भावमा दृष्टि रहनेछ। अनि बृहस्पति स्वयं भाग्येश भएर आठौँ बस्नेछ, जसले धननाश, दाँत मुखमा पीडा, अन्य विवादहरू बढी बढ्नेछन्। अनि छैटा शुक्र, यो त छँदैछ। सूर्य आफैमा पनि द्वितीय भावको मालिक आठौँ भावमा गएर बस्दा विशेष गरेर स्वास्थ्य हानि, छाला रोग, लेनदेनमा विवाद अनि चोटपटक पनि लाग्न सक्छ, युरिन इन्फेक्सन पनि हुन सक्छ। र अरूबाट तीव्र आलोचना, आफ्नो सकारात्मक कुरालाई नकारात्मक बनाउने। फेरि सूर्य सर्दाको समयमा चन्द्रमा समेत बाह्रौँ भावमा गएर बसेका छन्। आफूले गरेका निर्णयहरू आफ्नै लागि हानिकारक हुनेछ। राजनीतिमा यो समयमा ठुल्ठुला निर्णय गरियो भने त्यो घातक नै हुनेछ। त्यसैले यो समय संयमित भएर धेरैभन्दा धेरै ग्रहहरूको प्रतिकूल प्रभाव रहेको फागुन महिना, जसलाई ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्ते भन्ने मन्त्रको जप गरेर संयमित भएर अति आवश्यक काम बाहेकका अन्य कामहरू नगर्नु उचित हुन्छ, किनभने महिनाहरूमा पनि यो नराम्रो महिना पर्छ। सिंह राशि। सिंह राशिको लागि भने यो सूर्य सकारात्मक मान्न सकिन्छ, किनभने सप्तम भावमा बृहस्पति सूर्यको संयोग छ। अब पञ्चमेश र राशि स्वामीको संयोगले राजयोग बनाउँछ। सप्तम भाव कूटनीति भाव, राजनीति पनि हो। कूटनैतिक बलियो हुने बित्तिकै राजनीति बलियो हुन्छ। अनि सुरक्षा राजनीतिको लागि अति आवश्यक वस्तु हो। अनि सुरक्षा स्थानको मालिक, सुरक्षाको अधिपति मङ्गल, भाग्यस्थानको मालिक कहाँ गएर बसे त भन्दा पञ्चम भावमा गएर बसे, जसले दृष्टि दिए कहाँ? एकादश भावमा। आर्थिक उन्नति पनि हुने भयो, राजनीतिक प्रगति पनि हुने भयो र यात्राहरू पनि हुने भए, धार्मिक यात्रा पनि हुने भए, धार्मिक कार्यमै कसैको व्यावसायिकता छ भने त्यहाँ अझ लाभ हुने भयो। कोही कूटनैतिक क्षेत्रमा हुने मान्छेले आफ्नो कूटनैतिक दक्षता दर्शाउने अवसर प्राप्त हुने भयो। समग्रमा यसरी भन्नुपर्दा सातौंको सूर्य आफैमा राम्रो नभए पनि सातौं भावमा पञ्चमीसँग राशि स्वामीको राजयोग आफैमा अत्यन्त सकारात्मक हुने भएका कारण शत्रु वृद्धि हुनेछन्। छैटा भावको बुधले संयमित भएको खण्डमा यो 17 गतेसम्मको समय भने अत्यन्त फलदायी रहनेछ। त्यस पछाडि मङ्गल आठौँ भावमा जानेछन्। त्यति बेला चाहिँ केही अप्ठ्याराहरू आउन सक्ने हुन्छ। मङ्गल सातौँ भावमा जाँदाखेरि हुन त कूटनीति क्षेत्र त अझै अब्बल हुन्छ, तर त्यहाँ पति पत्नीको विवाद, केही मुद्दा मामिला झमेलाहरू आउन सक्छन्। र सिंह राशिलाई समग्रमा हेर्ने हो भने सूर्य सरेको बखतमा चन्द्रमा समेत अनुकूल रहेको हुँदा यो महिना अनुकूल मान्न सकिन्छ। कन्या राशि। कन्या राशिको लागि छैटा सूर्य आफैमा अनुकूल रहनेछ। अनि मङ्गल पञ्चम भावमा उच्च भएर जानेछ। 18 गते पश्चात अझ बलियो हुनेछ। अब बृहस्पति र सूर्य छैटा भावमा हुँदा बृहस्पति त आफैमा नकारात्मक हो, तर सूर्य छैटा भावमा बस्ने बित्तिकै शत्रु निवारण हुन्छन् भन्ने हो। चौथा भावको मङ्गल पाँचौँ भावमा जानेछन्। यसरी हेरियो भने 17 गते 18 गतेदेखिको समय अत्यन्त सकारात्मक रहनेछ। तर समग्रमा भन्यो भने यो मिश्रित फल हुनेछ। छैटा भावमा बृहस्पतिका साथमा सूर्य, चतुर्थेश सप्तमीको संयोग छैटा भावमा हुँदा यात्रा, व्यापार, वैदेशिक कार्यमा उतार चढावहरू प्रशस्त आउनेछन्। बौद्धिक स्तर शनि बुधको युक्ति पञ्चम भावमा हुँदा राम्रो रहेर दक्षता बलियो भएर शत्रुलाई परास्त गर्न सके भने प्रतिस्पर्धामा मात्रै लाभ मिल्छ र विशेष गरेर आर्थिक लाभ चाहिँ राम्रो हुन्छ भनेर भन्न सकिन्छ। यो सूर्यको फलले छैटा सूर्य बाह्रौँको मालिक कन्या राशिको लागि यो अकारक सूर्य हो। त्यसले गर्दाखेरि यसमा मध्यम फल प्राप्त हुनेछ। राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते अथवा ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप गर्न सक्नुहुन्छ। तुला राशि। तुला राशिको लागि यो सूर्य बलवान रहनेछन्, किनभने पञ्चम भावमा बृहस्पतिसँग संयोग हुनेछ। तृतीयको सम्बन्ध एकादशीसँग भएपछि काम गरेर दाम कमाउने अवसर मिल्नेछ। तृतीय स्थान बलि थानेश बलि तृतीय स्थानमा मङ्गल शुक्र रहनेछन्। कहिलेसम्म भन्दा 17 गतेसम्म हो। यो 17 गतेसम्मको समय सकारात्मक रहनेछ, सूर्यसँग मात्रै नभएर सूर्यसँग जोडिएको बृहस्पतिको पनि हिसाबले। तृतीय गएर पञ्चम भावमा, बृहस्पति पञ्चम भावमा आफै कारक, त्यहाँ माथि एकादशीको समय हुनेछ, विशेष चाहिँ धन लाभ हुने योग बन्दछ। चन्द्रमा दशमेश नवम स्थानमा छन्। सूर्य सर्ने बेला भाग्य र कर्म दुवै बलियो हुनेछ। नोकरीमा राजनीतिमा पनि सकारात्मक प्रभाव पर्नेछ। यात्राहरू पनि फलदायी रहनेछन् र नयाँ नयाँ काम गर्ने अवसरहरू पनि प्राप्त हुनेछ। अब 18 गतेदेखि चौथा भावमा शनि मङ्गल जोडिनेछन्। हो, अब त्यहाँ घरेलु द्वन्द्व, मित्रहरूसँग द्वन्द्व र अप्ठ्याराहरू आउन सक्ने भएकोले के भन्न सकिन्छ भने सूर्यको फललाई अझै बलशाली रहेको अवस्था 17 गतेभित्र नै धेरैभन्दा धेरै काम गर्नुभयो भने विशेष लाभ मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिको हिसाबमा यो सूर्य चतुर्थ भावमा रहेका छन्। त्यो हिसाबले हेर्ने हो भने त्यति अनुकूल मान्न सकिन्न। घरेलु समस्याहरू आउने, मित्रहरूको असन्तुष्टि बढ्ने, सवारी साधनले दुःख दिने आदि कुराहरू हुन सक्छन्। दृष्टि चाहिँ कस्तो भइदियो भने दशमेशसँग पञ्चमेशको सम्बन्ध चतुर्थ स्थानमा हुँदाखेरि यो दुवैले केन्द्रादि दोषहरू कम हुने भयो। यसरी जोडियो भने चाहिँ यो सूर्यको फल सकारात्मक बन्नेछ। त्यसो भएर हामीले यो सर्दाखेरि केवल हामी सूर्यलाई मात्रै हेरिरहेका छैनौँ, मासिक राशिफल सूर्यको परिवर्तन पनि भनिरहेका छौँ। अब 17 गते पछाडि अझै अब्बल हुनेछ, किनभने मङ्गल तपाईँको राशि समेत तृतीय भावमा जानेछन्। शनि मङ्गल त्यहाँ संयोग हुनेछ, मङ्गल उच्च रहनेछ। अनि सूर्य बृहस्पतिको दृष्टि दशम भावमा, राजयोग बनाएको ग्रहको दृष्टि दशम भावमा रहनु भनेको आफैमा सकारात्मक पक्ष हो। द्वितीय भावमा मङ्गल रहँदा केही विवादहरू बढ्न सक्छन्। त्यसगरी सूर्य सर्दाको अवस्था चन्द्रमा आठौँमा छन्, स्वास्थ्य कठिनाइहरू पनि आउन सक्छन्। पति पत्नीमा केही मतभेदहरू पनि रहन सक्छन् र बौद्धिक स्तर अगाडि बढ्ने, विद्या आर्जन गर्न परदेश जान खोज्यो भने सकारात्मक हुने, मनोबल बढ्ने कुराका साथसाथै शत्रु बढ्ने र चिन्ता बढ्ने कुराहरू पनि सँगसँगै जोडिएको हुँदा धेरैभन्दा धेरै महत्त्वपूर्ण काम 18 गते पछाडि गर्नुभयो खण्डमा धेरै लाभ लिन सकिनेछ। समग्रमा भन्नुपर्दाखेरि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप महिनाभरि नै गर्नु उचित हुनेछ। राजयोग नभएको सूर्य हो भने चौथा स्थानको सूर्य प्रतिकूल हुनेछ। धनुराशि। धनुराशिको लागि अत्यन्तै सकारात्मक फल दिनेछन् सूर्यले, विशेषतः 17 गतेसम्म। 17 गतेसम्म चाहिँ किन भने पञ्चमेश मङ्गलसँग एकादशीको सम्बन्ध हुनेछ। शुक्र राशिमा आर्थिक लाभ पर्याप्त हुनेछ। तृतीय भावको सूर्य र बृहस्पतिको बसाइले जोस र जाँगर बढ्नेछ। अनि भाग्य भावको मालिक तृतीय भावमा बसेर भाग्य भावमा संयुक्त दृष्टि दिनु भनेको आफैमा अत्यन्त सकारात्मक पक्ष हो। आँट र साहस बढ्नेछ। थोरै परिश्रमले पनि धेरै लाभ मिल्नेछ। नयाँ नयाँ कामका अवसरहरू प्राप्त हुनेछ। अनि सहयोगीहरूको सहयोग प्राप्त हुनेछ। दाजुभाइले समेत सहयोग पुर्याउनेछन्। र बोल्न भने अलि विचार गर्नुपर्ने हुन्छ। सूर्य सर्दाको बखतमा चन्द्रमा समेत अनुकूल छन् सप्तम भावमा, जसले प्रेम गर्ने अवसर, वैवाहिक बन्धनमा बाँधिने योग र विदेश यात्रा गर्ने योगसम्म भन्नेछु। र द्वितीय भावमा शनि रहँदा अरूबाट आलोचना र धन क्षति हुन सक्छ भनेर अलिकति सकारात्मक भन्ने सोच राखेर धैर्य गर्नुपर्छ। तर समग्रमा सूर्यको फल अन्य ग्रहलाई समेत जोड्दा पनि अत्यन्त सकारात्मक रहनेछ। मकर राशि। अब यो मकर राशिको लागि भने सूर्यको फल ठ्याक्कै अनुकूल देखिन्न। हुन त द्वितीय भावमा बृहस्पति हो, तर बाह्रौँमा मङ्गल र शुक्र, द्वितीय भावमा सूर्य, अष्टमेश द्वितीय भावमा गएर अष्टम स्थानमा देखिरहेको छ। कोही मान्छे मकर राशिको राजनीतिज्ञ हुनुहुन्छ भने यो ठुलो क्षति बेहोर्नु पर्ने बेला हो। कोही व्यापारीका लागि त्यो आर्थिक सङ्कट पर्ने बेला हो। अनि त्यस्तै कोही बौद्धिक बोलेर काम गर्नेहरूका लागि पनि यो अप्ठ्यारो अवस्था हो। धेरैभन्दा धेरै अप्ठ्यारो 17 गतेसम्म हो। अलिकति पनि चुक्यो भने धेरै अप्ठ्यारोको सामना गर्नुपर्नेछ, विशेषतः राजनीतिमा, किनभने सूर्य राजनीति कारक ग्रह हो। अनि बृहस्पति पनि त्यहाँ बसेका छन्। बृहस्पति द्वितीय स्थानमा सकारात्मक हुने नै हो, तर कुरा के भइदियो भन्दा एकादशेश बाह्रौँमा, चतुर्थेश बाह्रौँमा अनि अष्टमी द्वितीय स्थानमा, अनि राशिमा शनि बुध त छन्, राजयोग पनि छ, तर आफूले बोलेको कुराहरूले उल्टो सुनिदिने, आफूलाई झुट्टा आरोप लगाइदिने, इष्टमित्र साथीभाइहरूले धोका दिने, पुराना पुराना गोपनीयता भङ्ग गरेर फसाइदिने र सङ्कटमा पार्न सक्ने अवस्था देखिन्छ। मकर राशिको मान्छेले 17 गतेसम्म अत्यन्त संयमित हुनुपर्छ, सबैले नै, अझ विशेषतः राजनीतिक कर्मीहरूले र सुरक्षा संयन्त्रमा हुनेहरूले। र शनि बुध बलियो भएको र राजयोग पनि भएको हुँदा धैर्यताका साथ संयमित भएको खण्डमा यसलाई सामना गर्न भने सकिनेछ र महत्त्वपूर्ण निर्णयहरू 18 गतेबाट गर्दाखेरि अलि सहज बन्नेछ। ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्र फागुन 1 गतेदेखि नै निरन्तर जप गर्नुहोला, अवश्य राहत मिल्नेछ। अब कुम्भ राशिलाई के हुन्छ त? कुम्भ राशिको सप्तमीसँग एकादशीको र द्वितीयको सम्बन्ध हुन्छ। यसले के भन्छ भने राजनीतिमा दुईटा क्षेत्र अत्यन्त बलवान हुनुपर्छ सफलता प्राप्तिको लागि। यहाँ कूटनीतिक क्षेत्र पनि बलियो हुने भयो, द्वितीय एकादशी र सप्तमीको संयोगले भने थान बलि र थानेश बलिको हिसाबले एकादश स्थानमा मङ्गल, जसले सुरक्षा संयन्त्रलाई र कूटनीतिक क्षेत्रलाई समेट्यो। अब अर्थतन्त्रले केही अप्ठ्यारा पार्न सक्दैन बाह्रौँमा बुध गएर बसेकोले। अनि यहाँ एक्लै शुक्र सूर्य राशिमा बसेको भए केही अप्ठ्यारो हुन्थ्यो, बृहस्पतिको साथमा बसेको सूर्य, किनभने बृहस्पतिको साथमा बसेको सूर्य राजा भए पनि कसो भने ज्ञानवर्धक राजा हुन्छन्, जसले गर्दा एउटा धार्मिक सामाजिक रूपमा पनि कूटनैतिक रूपमा पनि र सुरक्षा संयन्त्रको सहयोगमा पनि राज्य सत्ता गुमेको छ भने पुनः प्राप्ति गर्न सक्ने अवस्था रहन्छ र नोकरीमा त्यस्तै प्रगति उन्नतिको योग रहन्छ भने कूटनैतिक क्षेत्रमा त्यस्तै रहन्छ। अनि चन्द्रमा समेत बौद्धिक स्तर पनि राम्रो रहन्छ, तर पनि बुध शनि बाह्रौँ भावमा गएर बस्दा कहिलेकाहीँ आफूमा अलिकति ज्यादा विश्वास भएर हौसेर निर्णय गरिँदा अप्ठ्याराहरू आउन सक्छन्। तर राजनीतिक निर्णयहरू अथवा अन्य कामका निर्णयहरू 17 गतेसम्म गर्दा बढी लाभ लिन सकिन्छ। त्यस पछाडि भयो भने सफलता पाउने गाह्रो हुन्छ, पाइहाल्दा पनि धेरैभन्दा धेरै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अझै राम्रोको लागि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्न सक्नुहुनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि यो सूर्य प्रतिकूल रहनेछ। बाह्रौँ भावमा बृहस्पतिका साथमा राशि स्वामी र षष्ठेशको सम्बन्ध हुनेछ। शत्रु आफूमाथि प्रहार गर्न सफल हुनेछन् अनि झुटा मुद्दा मामिलाहरू लाग्न सक्छन्। मान प्राप्ति मङ्गलले गरे पनि शुक्रले गरे पनि सबै क्षेत्रलाई जे भने शत्रु स्थानको मालिक राशिमा गएर बस्दा मनमा एक खालको तनाव आइरहन्छ, स्वास्थ्यमा समस्या आउँछ अनि त्यसै गरी चिन्ताहरू बढ्छन्। शत्रुले यस्तै मौकामा खेल्नेछन्। आम्दानीका अवसरहरू बुध शनिले ल्याउनेछन्। काम कर्मको क्षेत्रमा अनुकूल प्रभाव पर्नेछ। सबै कुरा हुँदाहुँदै पनि विशेषतः सूर्य चन्द्रमा खास ग्रह हुन्, किनभने सूर्य त ग्रहहरूमा राजा भनिन्छ। विज्ञानले पनि स्वीकारेको छ कि सम्पूर्ण ग्रहको सूर्यको गुरुत्वाकर्षणमा अडिएको हुन्छ भनेर भनेको छ। त्यसले गर्दा पनि सूर्यको महत्त्व बढी हुन्छ। यसरी हेर्दाखेरि मीन राशिको लागि विशेष गरेर झै झगडा, विवाद, खर्च वृद्धि, चिन्ता, अशान्ति र समस्याहरू आउन सक्छन्। तर आर्थिक लाभ, मान सम्मान हुँदाहुँदै पनि अरूको ईर्ष्या, द्वेष, घृणा, आफूमा एउटा चिन्ता र कहिलेकाहीँ आफूबाट हुने गलत निर्णय, किनभने राशि स्वामी समेत बाह्रौँमा षष्ठेशको साथमा गएर बस्दाखेरि आफ्नो कमजोरी शत्रुले खेलाउँदाखेरि आफू पनि कमजोरीतिरै अग्रसर हुने अवस्था रहने भएको हुनाले संयमित भएर ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गरेको खण्डमा अन्य ग्रहले साथ दिँदाखेरि क्षति कम हुने र लाभै पनि हुनसक्छ। यसरी भन्दाखेरि मीन राशिको लागि सूर्यको फल प्रतिकूल नै रहन्छ। राहत दिने अरू ग्रहका हिसाबले धैर्य गरेर अगाडि बढ्नु उचित हुने देखिन्छ। यो संक्षिप्त जानकारी हो र यहाँहरूलाई कस्तो लाग्छ र यहाँहरूले गरेको अनुभवले के बताउँछ, जुन ठाउँमा बसेर हेर्नुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया यहाँहरूबाट पाउने आशाका साथ आजको चौतारीको गन्थन मासिक राशिफलका साथ अथवा सूर्यको घर परिवर्तनको अवस्थाको जानकारीबाट म ओजराज उपाध्यायले भने बिदाको अनुमति चाहन्छु। यहाँ प्रशस्तै कार्यक्रम छन् यो च्यानलभित्र, यहाँहरू हेर्दै रहनुहोला। हवस् त, नमस्कार।